जसको आत्मामा कुनै स्वार्थ छैन, जसको सोचमा कुनै खोट छैन, हरेकलाई चाहिँ माया गर्न सक्ने, हरेकलाई समेट्न सक्ने परमात्मा परमेश्वरको सन्तान साँच्चै नै आज यस शाखादेखि जाँदै हुनुहुन्छ आफ्नो घरमा। सबैलाई भावुक बनाउनु भयो। परमात्मा परमेश्वरको सदा सर्वदा छत्र छायामा रहनुहुनेछ। परमेश्वरको आशिषित सन्तान हुनुहुन्छ। परमात्मा परमेश्वरको नजरदेखि कहिले पनि टाढा हुनुहुने छैन। तपाईँ ढुक्क हुनुहोस्, आनन्द हुनुहोस्। जहाँ ढुक्क त्यहाँ सुख परमेश्वरले भन्नुभएको छ। परदेशमा हामीले खोज्दै हिँड्नु पर्थ्यो महिमा होल, महिमा घर, परमेश्वरको सन्तान। तर हाम्रो घर देशमा त घर घरमै महिमा, घर घरमै अगुवा, घर घरमै शिक्षा। गर्व गर्नु सर हजुर, यस ठाउँबाट घर जाँदै हुनुहुन्छ। परमेश्वरको महिमादेखि टाढा कहिले पनि नहुनुहोस्। अग्रिम शुभकामना तपाईँलाई। जस्तो सुकै स्थिति आओस्, जस्तो सुकै परिस्थिति आओस्, तर तपाईँको मनस्थिति भने कहिले पनि नबिग्रियोस्। सधैँभरि परमेश्वरमा तल्लीन रहनुहोस्। परमेश्वर पिताले एकदम धार्मिकताले समेटिसक्नुभयो। सबैलाई अनेक धन्यवाद। म गुरु मसीह येशूको महान नाउँमा परमात्मा परमेश्वरको सन्तानको मनमा ईश्वर हुनुहुन्छ भने उहाँको आँखामा पनि ईश्वर, हातमा पनि ईश्वर, सोचमा पनि ईश्वर, मुखमा पनि ईश्वर। क्वेसन थाहा थियो त उहाँलाई? थाहा थिएन। ईश्वर पिता धन्यवाद टिक लाउँदै जानुभयो। पास कसले गराउनु भयो? परमेश्वरले। रोमी 10को 9 अङ्गीकार गरेको दिनदेखि हाम्रो आत्मामा परमेश्वर विराजमान हुनुभएको छ। विराजमान त पहिल्यै हुनुभएको, तर हामीलाई थाहा भएको रोमी 10को 9 अङ्गीकार गरेदेखि थाहा भएको हाम्रो आत्मामा परमेश्वर विराजमान हुनुहुन्छ भनेर। त्यही भएर हाम्रो आत्मामा परमेश्वर हुँदा हुँदै पनि हामी अरू चिजलाई खोज्न लाग्यौँ भने, अरू चिजमा हाम्रो ध्यान गयो भने, चिजमा हामी पऱ्यौँ भने, सांसारिकको ईश्वरलाई पुज्नतिर लाग्यौँ भने दुःख फेरि त्यही हो। हिजोको दिनमा हामी कुन स्टेपबाट उठेका थियौँ, हामी पुग्ने त्यही हो। त्यसैले महान पिता पाएको छौँ, महान शानसँग बाँच्न सिक्नुहोस्। ईश्वरलाई धन्यवाद। आजको सञ्चालक राजु तामाङ परमेश्वरले चुन्नुभयो। मलाई लागेको थियो आज म मेरो गवाई एउटा अत्यन्तै ठुलो गवाई पाएको छ। आज म गवाई बोलेर परमेश्वरले दिनुभएको गवाई भनेर सबैलाई उत्साहित गराउँछु मैले सोचिरहेको थिएँ, तर परमेश्वरको योजना सञ्चालकमा चुन्नुभयो। अब आफै सञ्चालक आफै टाइम लिएर बस्न नमिल्ने हो, होइन? अरूलाई समय दिनुपर्ने मैले त, तर परमेश्वरले दिनुभएको गवाई चाहिँ भन्छु है, अरू समय नलिए पनि है। ईश्वरलाई धन्यवाद। त धनबहादुर सर, म दिनमा दुईटा महिमा एटेन्ड गर्छु। धनबहादुर सर र म दिनमा महिमा दुईटा एटेन्ड गर्छु। एउटा 12 बजेदेखि 3 बजेसम्म, एउटा 6 बजेदेखि बेलुका 8 बजेसम्म हामी महिमा गर्छौँ। त यो जति परमेश्वरसँग नजिकियौँ, जति परमेश्वरको आराधना गऱ्यौँ, त्यति हालत आउँछ भनेको यो ममा पनि पुष्टि भयो, धनबहादुर सरकोमा पनि पुष्टि भयो। कसरी हामी यहाँ महिमामा तल्लीन भएका छौँ। उहाँलाई चलायो शैतानले घर परिवारबाट, महिमाबाट घर फर्किँदै गर्ने बेलामा बसमा महिमा गर्ने बेलामा कति धेरै मान्छे हुन्छ नि नेपालमा त, एउटै बसमा कोचाकोच गरेर आएको बेलामा एउटा चाहिँ नि जाँठाको वृद्ध बाले चाहिँ नि बाटो काटिदिएर जाममा इमर्जेन्सी ब्रेक हान्दाखेरि भित्र मान्छे सबै ठोकाठोक भयो, भित्रै मान्छे त्यो बहाना त्यो भयो उहाँको मिसेसलाई। त त्यो भित्र चाहिँ नि मान्छे मान्छे ठोकाठोक भएको बहानाले उहाँ 2 हप्ता समथिङ सुत्नुभयो। परमेश्वरको वचन खानुभएको थियो उहाँले, वचनबाट उठेको व्यक्ति हो। सांसारिकमा हेर्नु भएन, परमेश्वरमै भर पर्नुभयो र उहाँ ढुक्क सुत्नुभयो। म जति दिन सुते पनि पिता म सुत्छु, म सांसारिकमा जान्न फर्किन्न भन्ने विश्वासले उहाँ सुत्नुभएको थियो। त्यही दिनमा फेरि त्यही समयमा मलाई यहाँ के भयो, यो मेरो दाहिने हात चलाउनै नहुने भइरहेको थियो। यो गएको हप्तामा मेरो बर्थडे परेको थियो, त्यो बेलामा पनि सकि नसकी मैले माइक समातेको थिएँ, भन्नुभएको छैन है, गाह्रो त मलाई भएको थियो। यो कुममा भित्र करकर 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 खाइरहने, चङ्गायो, प्रार्थना गर्यो, झन् दुखाइ त यहाँ सर्यो।
दुईटै ठाउँमा, यहाँ पनि छ, यहाँ पनि छ। अब आफ्नो गाडी छ एक तलाभन्दा माथि अल्गो ढलान घर जस्तो, चारवटा सिँढी उक्लिनुपर्छ, माथि चढ्नै नसक्ने भइसक्यो हात दुखेर। अनि मलाई के याद आयो भने परमेश्वरलाई ऋणै बगाउँछु, किन परमेश्वरले ऋण राख्नुहुन्न, तुरुन्तै तिर्नुहुन्छ भन्ने मनमा आयो। तुरुन्तै के अरे आदर सम्मान छुट्याएँ, पिता म संसारिकमा हिँडेको होइन, मैले संसारिकको चिज मानेको होइन, जीवन दिनेवाला हजुर हुनुहुन्छ, हजुरको काम गरेको मैले के बिराएँ होइन, मैले के बिराएँ, हजुरको राज्यको लागि पिता भने आदर सम्मान छुट्याएँ। भोलिपल्ट जस्ताको तस्तै हिजो क्लियर, उहाँको मिसेस पनि उठेर घर धन्दा गर्ने भइसक्नुभयो। अनि परमेश्वरको गवाई, परमेश्वरले दिनुभएको होइन। परमेश्वरमा जति हामी लागि पर्छौँ, जति परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ, शैतानले हामीलाई हेरिरहेको हुन्छ, कतिखेर चाहिँ यसले मन दुखाउँछ, कतिखेर मन कमजोर गर्छ, यसलाई त म भनेर गर्जेर ढोकाको बाहिर बसेर हेरिरहेको हुन्छ दियाबलस। तर त्यसको भइगइमा नआउनुहोस्, कसैको लोभ लालचमा नपर्नुहोस्। एक परमात्मा परमेश्वरले फेरि फनमा जीवन दिनुभएको छ। जीवन पाएको जस्तो महसुस गरेर अगाडि बढ्नु होला। ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाउँमा फेरि पनि गवाईको समय रहेको छ। गवाईको लागि कोही सर म्याडम हजुर अग्र स्थानमा आइदिनु होला।